ल, आजको डिस्कसन सुरु गरौँ। हामी फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 5 एसेट्स भ्यालुएसनवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरलाई दुईटा पार्टमा रहेर डिस्कस गर्नुपर्छ है भनेको थिएँ। पहिला सुरु बोन्ड भ्यालुएसनको पार्ट डिस्कस गर्ने हो र बोन्ड भ्यालुएसनको पार्ट सकिसकेपछि अनि मात्रै हामी स्टक भ्यालुएसनको काम गर्नतिर लाग्छौँ है। र बोन्ड भ्यालुएसनमा न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि जे जति कन्सेप्चुअल पार्ट चाहिने हो, जे जति फर्मुला चाहिने हो, लगभग मैले सिकाइसकेको छु, बुझाइसकेको छु है। र आजबाट चाहिँ हामी न्युमेरिकल क्वेसन सल्भ गर्नतिर लाग्छौँ र बुकको केही क्वेसन म डिस्कस गराउँछु र बुकको क्वेसन केही आउने भइसकेपछि अनि फेरि क्वेसन ब्याङ्कको क्वेसनतिर हामी जान्छौँ है। र आज चाहिँ मैले यो बुकको 5.5 नम्बरको क्वेसनबाट डिस्कसन सुरु गर्छु। अब बुक अगाडि छ भने बुक पल्टाएर बस्ने, अदरवाइज छैन भने यहीँ स्क्रिनतिर हेर्दा पनि हुन्छ है। हेर त क्वेसनले के भन्दैछ, National Development Bond issued by Nepal government carries an annual coupon rate of 6.5% भनेको छ। क्वेसनले यहाँनिर क्लियरली एनुअल कुपन रेट भनेर दिएको छ, त्यसलाई हामी कुपन रेट भनेर नोट डाउन गर्ने हो है। क्वेसनले यसरी क्लियरै गरेको हुन्छ क्या कुपन रेट भनेर, त्यसो भए यहाँनिर कुपन रेट भनेर नोट डाउन गर। यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो, C is equal to 6.5% भनेर दिएको छ। र त्यहाँ माथि हेर त एनुअल भनेर दिएको छ, एनुअल भन्छ भने यहाँनिर एनुअल भनेर पछाडि नोट डाउन गरिहाल्ने। र यो एनुअलको मतलब हुन्छ कम्पनीले इन्भेस्टरलाई कुपन पेमेन्ट गर्दाखेरि अरू इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेर भनियो। अनि has 10 years until maturity भनेर दिएको छ, त्यो भनेको मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरेको, यहाँनिर मेच्युरिटी भनेर नोट डाउन गर। र मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्नुपर्छ, N is equal to 10 years भनेर नोट डाउन गरिहाल्छौ। I think यहाँसम्म प्रब्लम छैन। And sells at yield to maturity of 7% भनेर भनेको छ। हेर त क्वेसनले त्यहाँनिर यिल्ड टु मेच्युरिटी भन्छ क्या है, यिल्ड टु मेच्युरिटी भनेर कहीँ कतै भनेको छ भने that is YTM or yield to maturity, going rate of interest, market interest rate, required rate of return भनेको छ भने that is KD provide गरिरहेको, केडी भनेर नोट डाउन गर्ने र त्यसलाई 7% भनेर लेख। अब त्यसो भए ए नम्बरको क्वेसन हेर्ने, ए नम्बरको क्वेसनले के भन्दैछ है त, यहाँ हेर त, what interest payments do bond holder receive each year भनेर भन्छ क्या। भनेको बोन्ड होल्डरले चाहिँ वर्षै पछि कति इन्ट्रेस्ट रिसिभ गर्नेवाला छ भनेर क्वेसनले भन्यो। मैले यो फिगर बनाई बनाई बुझाएको थिएँ। आज कम्पनीले उसलाई चाहिरहेको फन्ड लिएर जान्छ र फन्ड लिएर गइरहँदाखेरि जति पनि यो इन्भेस्टर्सहरू छ, यो इन्भेस्टर्सहरूलाई प्रमिस गरेको हुनुपर्छ भनेको थिएँ है। म तिमीलाई वर्षै पछि यति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरेको हुनुपर्छ, त्यसलाई चाहिँ हामी कुपन भन्छौँ भनेको थिएँ। अब त्यसो भए एज अ बोन्ड होल्डर यो एबिसी भन्ने इन्भेस्टरले चाहिँ वर्षै पछि कति कुपन कमाउँछु भनेर एक्सपेक्ट गरिरहेको छ भनेर क्वेसनले सोधिरहेको। बोन्ड होल्डरले एक्सपेक्ट गर्ने इन्ट्रेस्ट अर बोन्ड होल्डरले वर्षै पछि अर्न गर्ने इन्ट्रेस्ट भनेको कुपन रेट हो। त्यसो भए यहाँनिर लेखिरहेको एक line bond holder will receive लेखिराख bond holder भनेर, bond holder will receive coupon amount भनेर लेख्ने है। Bond holder will receive coupon amount भनेर लेख। ल अब त्यसो भए उसले कुपन अमाउन्ट कमाउँछ भने कति रुपिज कमाउने रहेछ त भनेर क्यालकुलेसन गर्नुपर्छ। Will receive पहिला सुरु यो लेखिराख एक लाइन चाहिँ कुपन अमाउन्ट भनेर लेख है। अब त्यसो भए उसले कति रुपिज कमाउँछ क्या, कुपन भनेको 6.5% छ, उसले कमाउने 6.5% हो। अब यो कुपनलाई तिमीले रेटलाई रुपिजमा चेन्ज गरिरहँदाखेरि जहिले पनि पार भ्यालुको बेसिसमा चेन्ज गरेको हुनुपर्छ भनेको हो। त्यसो भए यहाँनिर कुपन अमाउन्ट भनेर लेखिराख, coupon amount or interest amount लेखे पनि हुन्छ है। 6.5% of par value भनेर लेखिराख, अफ पार भ्यालुको अफ पार भ्यालु। ल यहाँबाट अब क्यालकुलेसन गर्न सकिन्छ। 6.5% भनेको डेसिमलमा चेन्ज गर्दाखेरि 0.065, अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको बोन्डको पार भ्यालु नदिए पनि 1000 कन्सिडर गर्नुपर्छ है भनेको थिएँ। योबाट रुपिस 65 भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर नोट डाउन गरिराख्ने 65 भनेर। अब त्यो 6.5% कहाँबाट 0.065 भयो भनेर क्वेसन आउन सक्छ। यो भनेको अब हिजोको क्लासमा थिएनौ भने चाहिँ 6.5% डिभाइडेड बाई 100, डेसिमलमा चेन्ज गर्दाखेरि 100ले डिभाइड गर्ने हो, यो गर्दाखेरि 0.065 भनेर क्यालकुलेसन हुन्छ। त्यही भ्यालुलाई लगेर पोस्ट गरेको। यो भयो ए नम्बरको क्वेसनको फर्स्ट पार्ट। अब त्यही ए नम्बरको क्वेसनमा फेरि पछाडि केही सोधेको छ हेर त, what is the current yield भनेर क्वेसनले सोधिरहेको छ। सिवाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो। त्यसो भए यहाँनिर करेन्ट यिल्ड भनेर लेखिराख है, करेन्ट यिल्ड भनेर लेख। करेन्ट यिल्डलाई डिनोट गर्दाखेरि सिवाईले डिनोट गरेको हुनुपर्छ। जे क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यसको फर्मुला लेखिहाल्ने, current yield is equal to I divided by V0 भनेर गर्नुपर्छ। अब यो करेन्ट यिल्ड क्यालकुलेसन गर्नको लागि जुन इन्ट्रेस्ट चाहिने हो त्यो त भर्खरै क्यालकुलेसन गरेको हो क्या। कुपन अमाउन्ट भनेकै तिम्रो लागि क्यापिटल I हो। Capital I is equal to rupees 65 भनेर छ, त्यहाँसम्म प्रब्लम भएन। बट भी जिरो खोइ त, भी जिरो छैन। त्यसो भए हामीले पहिला सुरु भी जिरो क्यालकुलेसन गरेको हुनुपर्छ। First V zero is equal to भनेर लेखिराख र कहीँ कतै भी जिरो क्यालकुलेसन गर्नुपर्ने छ भने यो कुन चाहिँ टाइपको बोन्ड हो भनेर आइडेन्टिफाई गरिहाल्नुपर्छ। अब हामीलाई क्वेसनले यान भनेर 10 इयर्स दिएको छ, माथि गिभन इन्फर्मेसनमा हेर, सी भनेर 6.5% दिएको छ, माथि गिभन इन्फर्मेसनमा हेर्ने। अब यसरी क्वेसनले यानको भ्यालु पनि प्रोभाइड गरेको छ, सीको भ्यालु पनि प्रोभाइड गरेको छ भने त्यस्तो बोन्डलाई हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। अब रिडिमेबल बोन्डवाला फर्मुला युज गरेर तिमीले क्यालकुलेसन गर्नुपर्छ। ल, यसमा लगेर भ्यालु पोस्ट गरौँ, फर्मुला लेखौँ, I multiply PVIFA भनेर गर्ने हो है। अनि केडी भनेर लेखिराख अर केडी पर्सेन्टेज भनेर लेख अनि एन इयर्स भनेर गर्ने, प्लस फेरि अर्कोमा यम भनेर गर्नुपर्छ अनि मल्टिप्लाई पिभिआइएफ मात्र हो है। अब चाहिँ फेरि पिभिआइएफ अनि फेरि अर्कोमा केडी पर्सेन्टेज अनि फेरि एन इयर्स भनेर लेखिराख। ल, यसमा लगेर अब भ्यालु पोस्ट गर्नतिर लाग्ने, भी जिरोको भी जिरो लेखिराख, आई भनेको माथि भर्खरै क्यालकुलेसन गरेको 65 भनेर छ, मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख, केडी हेर त माथि यिल्ड टु मेच्युरिटी भनेर क्वेसनले हामीलाई 7% प्रोभाइड गरेको छ, यो नै केडी हो क्या। अनि एन भनेको 10 इयर्स भनेर दिएको थियो, एनको ठाउँमा 10 इयर्स लेखिराख्ने। अनि प्लस यम भनेको क्वेसनले प्रोभाइड गरेको छैन भने पनि 1000 हो है भनेको थिएँ, अनि मल्टिप्लाई अब चाहिँ फेरि पिभिआइएफ मात्र हो है, अनि केडीको ठाउँमा 7% अनि एनको ठाउँमा 10 इयर्स भनेर लेखिराख्ने। ल, यति गरिसकेपछि अब यसमा लगेर भ्यालु फेरि पोस्ट गर्नुपर्छ, सब्सटिट्युट गर्नतिर लाग्नुपर्छ। यसको लागि तिमीले टेबल प्रिफर गरेको हुनुपर्छ। यहाँनिर 65 को 65 भनेर लेखिराख। अब पिभिआइएफए भनेर चाहिनेवाला छ है। पिभिआइएफए चाहिनको लागि अरू पिभिआइएफए हेर्नको लागि यहाँनिर तिम्रो बुकमा सबैभन्दा लास्टतिर पल्टाउने है। लास्टतिर केही टेबलहरू प्रोभाइड गरेको छ। टेबलमा पिभिआइएफ भनेर दिएको छ, पिभिआइएफए भनेर दिएको छ, एफभिआइएफ भनेर दिएको छ एन्ड एफभिआइएफए भनेर दिएको छ। I think page number 512बाट दिएको छ भन्ने लाग्छ। एकचोटि बुक पल्टाएर हेर्नु है। 512मा पिभिआइएफ भनेर माथि क्वेसनले माथि टेबलमा प्रोभाइड गरेको छ। अब तिमीलाई चाहिरहेको पिभिआइएफए हो भने I think page number 516 पल्टाउने है। 516मा बुक छ भने बुक है। 516मा यहाँ माथि पिभिआइएफए भनेकै छ क्या। अब पिभिआइएफए तिमीलाई कति पर्सेन्टेजमा चाहिरहेको हो, पर्सेन्टेज यो होरिजोन्टल्ली दिइरहेको छ, हेर त यसरी प्रोभाइड गरिरहेको छ। र यो यान भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भनेर यसरी भर्टिकल्ली क्वेसनले प्रोभाइड भर्टिकल्ली यो टेबलमा प्रोभाइड गरिरहेको छ। अब अहिलेको लागि हामीलाई चाहिरहेको भनेको 7%मा चाहिरहेको, त्यसो भए 7%मा मैले मार्क गरेँ। अनि 7% 10 इयर्समा चाहिरहेको हो भने फेरि यो यानमा पनि 10 इयर्समा मार्क गर्ने। अब 7%बाट तिमी तल तल हेर्दै आउने, यसरी हेर्दै आउने, 10 इयर्सबाट यसरी होरिजोन्टल्ली राइट ह्यान्ड साइडतिर हेर्दै जाने क्या। अब यो दुईटा 7% र 10 इयर्स कहाँ गएर मिट भइरहेको छ हेर त। 7%बाट तल तल हेर्दै आउने, 10 इयर्सबाट राइट राइट हेर्दै जाने, त्यो दुईटा कहाँनिर मिट भइरहेको छ, यो 7.023मा मिट भइरहेको छ। यो 7.0236लाई लगेर तिमीले माथि पोस्ट गर्नुपर्छ। यति गर्ने हो क्या, अरू केही पनि छैन, जस्ट ओन्ली टेबल हेर्ने हो, टेबलमा भ्यालु कतातिर पर्नेवाला छ भनेर खोज्ने मात्र हो है। अहिलेको लागि 7% 10 इयर्स चाहिरहेको थियो। अब 7% 10 इयर्सको भ्यालु 7.0236 भनेर रहेछ, त्यसलाई मैले माथि लगेर पोस्ट गरिदिएँ है त। ल, त्यो टेबल हेर्न चाहिँ आउने हुनु पर्यो। अब बिस्तारै आइहाल्छ। 7.0236 भनेर छ भन्ने लाग्छ। ल, 36 भनेर लेखिराख। अनि प्लस अर्कोमा फेरि पछाडिको 1000 जस्ताको त्यस्तै 1000 लेख। अब चाहिँ पिभिआइएफ चाहिरहेको है। पिभिआइएफ तिम्रो बुकको I think page number 512मा छ, हेर है। 512वाला पल्टाउने। ए टेबलको सबैभन्दा माथि तिमीलाई पिभिआइएफ भनेर दिएको नै छ क्या। पिभिआइएफ चाहिएको छ भने माथि यहाँ पिभिआइएफ लेखेको वाला टेबल हेर्ने, पिभिआइएफए चाहिरहेको छ भने पिभिआइएफए लेखेको वाला टेबल हेर्ने। अब पिभिआइएफ 7% 10 इयर्समा चाहिरहेको छ भने अहिलेको जस्तै 7%मा सर्कल, अनि फेरि अर्को लेफ्ट ह्यान्ड साइडको 10 इयर्समा सर्कल गर्ने। 7 पर्सेन्टेजबाट सिधा तल हेर्दै आउने, डाउन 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 हेर्दै आउने र 10 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै जाने क्या है। यो दुइटा कहाँनिर गएर मिट भइरहेको छ, त्यो पोइन्टलाई चाहिँ हामी PVIF 7 percentage 10 years भनेर भन्छौँ। ल, यो भनेको 0.5083 भनेर रहेछ। 0.5083लाई माथि लगेर पोस्ट गर्नु पर्यो है। 0.5083 भनेर छ, यसलाई लेखिदिने। ल, अब मल्टिप्लाई गरेर एड गरिसकेपछि योबाट भी जिरो भनेर क्यालकुलेसन हुन्छ। कति आउने रहेछ हेर्ने है त। गर, कति आउँछ? 65 multiply 7.0236 भनेर गर, कति आउँछ? अनि फेरि प्लस अर्कोमा 1000 अनि मल्टिप्लाई 0.5083 भनेर गर्नु। त्यो गर्दाखेरि 964.83 भनेर आउने रहेछ। लेखिदेऊ 964.83। ल, यही हो तिम्रो लागि भी जिरो भनेर क्यालकुलेसन भयो। अब भी जिरो क्यालकुलेसन भइसकेपछि माथिको फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नु छ। माथि लेखिसकेको फर्मुलामा फेरि भ्यालु पोस्ट गर्नुपर्ने छ भने अगेन भनेर लेख्ने अनि करेन्ट यिल्ड भनेर लेख। आई भनेको 65 भनेर छ अनि डिभाइडेड बाई भी जिरो भनेको भर्खरै क्यालकुलेसन गरेको 964.83 भनेर क्यालकुलेट गरेको। योबाट करेन्ट यिल्ड भनेर क्यालकुलेसन हुन्छ। कति आयो क्यालकुलेट गर त है। 65 divided by 964.83 भनेर गर, that is 6.74 or 6.73 percentage भनेर आउँछ। लेखिदेऊ है, 6.74 पर्सेन्टेज लेखिए बेटर है। 6.74 पर्सेन्टेज भनेर गर्ने। अब फेरि 6.74 पर्सेन्टेज आएको छैन सर भन्ला, यहाँनिर 0.0674 भनेर आएको होला। त्यसलाई पर्सेन्टेजमा चेन्ज गर्ने। पर्सेन्टेजमा चेन्ज गर्दा मल्टिप्लाई 100 गरेको हो। योबाट करेन्ट यिल्ड क्यालकुलेसन भयो 6.74 पर्सेन्टेज। ल, यति भयो है। ए नम्बरको क्वेसन सकियो। अब बी नम्बरको क्वेसन हेर। At what price does the bond sell भनेर क्वेसनले सोधिरहेको छ। भनेको सेलिङ प्राइस क्यालकुलेट गर। बोन्ड मार्केटमा गएर सेल गर्दाखेरि कति रुपिजमा सेल हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। Selling price, purchasing price, market price, value calculate गर्नको लागि सोध्दैछ भने यो भी जिरो क्यालकुलेसन गर्नको लागि सोधिरहेको। यहाँनिर सेलिङ प्राइस भनेर लेख। सेलिङ प्राइस भनेको V zero, V zero is equal to what भनेर सोधिरहेको छ। त्यसो भए अलरेडी तिमीले माथि नै भी जिरो क्यालकुलेसन गरिसकेका छौ क्या। V zero is equal to rupees 964.83 भनेर क्यालकुलेसन गरिसकेको लाई जस्ट ओन्ली आन्सर मात्र लेखिदिने, काम सकियो। ओके, अनि सी नम्बरको क्वेसन हेर है। माथि नै भी जिरो क्यालकुलेसन गरिसकेका हो क्या, त्यही भएर यसमा केही पनि गर्नु परेन। अब what will happen to the bond price if the yield to maturity falls to 6%? ल हेर, अघि माथि चाहिँ यिल्ड टु मेच्युरिटी भनेर 7 पर्सेन्टेज दिएको थियो। अब चाहिँ यिल्ड टु मेच्युरिटी डिक्रिज भएर 7 पर्सेन्टेजमा आउँछ भने त्यति बेला चाहिँ बोन्डको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर लेख if yield to maturity भनेर लेखिराख। यिल्ड टु मेच्युरिटी भनेर लेख्नु। यिल्ड टु मेच्युरिटी भनेको केडी हो है। Yield to maturity, market interest rate भन्यो भने त्यो केडी भनिरहेको, केडी is equal to अब चाहिँ 6 पर्सेन्टेज भनेर भनेको छ। त्यसो भए if yield to maturity KD is equal to 6 percentage हुने हो भने भ्यालु अफ the bond कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख भ्यालु अफ the bond भनेर गर is equal to what or V zero is equal to what. अब फेरि भी जिरो क्यालकुलेसन गर्नको लागि माथिकै फर्मुला है, I multiply PVIFA अनि केडिएन भनेर गर्नु पर्यो or KD percentage N years भनेर लेखिराख, केडी पर्सेन्टेज एन इयर्स। अनि फेरि प्लस अर्कोमा यम भनेर गर्ने हो है, यम मल्टिप्लाई पिभिआइएफ, अब चाहिँ पिभिआइएफ मात्र हो है, अनि केडी पर्सेन्टेज गर अनि फेरि अर्कोमा एन इयर्स भनेर लेखिराख्ने। ल, अब यसमा फेरि भ्यालु पोस्टिङतिर लाग्नु पर्यो। भी जिरोको V zero is equal to I भनेको माथि क्यालकुलेट गरेको छौ 65 रुपिज भनेर, त्यो 65लाई ल्याएर यहाँ पोस्ट गर्ने हो। अनि मल्टिप्लाई पिभिआइएफए भनेको कति हुनेवाला छ यसलाई अहिले हेरौँला। जस्ट ओन्ली अहिले चाहिँ पिभिआइएफए मात्र लेखिरहेको, केडीको ठाउँमा 6 पर्सेन्टेज र यानको ठाउँमा 10 इयर्स। अरू केही पनि इन्फर्मेसन चेन्ज होइन क्या, जस्ट ओन्ली अघि KD is equal to 7 percentage भनेर थियो, अब चाहिँ KD is equal to 6 percentage राखेर क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। जस्ट ओन्ली त्यो केडीको ठाउँमा 7बाट 6% बनाउने। अनि एम भनेको क्वेसनले प्रोभाइड गरेको छैन भने पनि 1000 हुन्छ है भनेको थिएँ। अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ गरिराख। केडी भनेको अगेन यहाँनिर 6% गर्ने अनि यानको ठाउँमा 10 इयर्स भनेर दिएको छ। ल, 10 इयर्स भनेर लेखिदियो। अब यहाँबाट भी जिरो क्यालकुलेसन गर्न सकिन्छ। V zero is equal to 65को 65 multiply PVIFA 6% 10 years, अघिकै जस्तो है। अब 6 पर्सेन्टेजलाई मैले यहाँ सर्कल गरिसकेँ, हेर त, 6% 10 इयर्स। अब 6 पर्सेन्टेजबाट तल तल हेर्दै आउने, 10बाट साइड साइड हेर्दै जाने। यो दुइटा कहाँ मिट भइरहेको छ? 7.3601 भनेर छ है। 7.3601 भनेर यो पिभिआइएफएमा लेख्नु पर्यो। अब आउँछ है तिमीहरूलाई, 7.3601 भनेर लेख। अनि फेरि प्लस 1000को प्लस 1000 जस्ताको त्यस्तै लेख्ने हो। अनि मल्टिप्लाई PVIF 6% 10 years भनेर छ। हेर त, 6% 10 इयर्स। अब चाहिँ फेरि पिभिआइएफ हो है, पिभिआइएफवाला टेबल हेर्नु पर्यो। पिभिआइएफवाला टेबलमा 0.5584 भनेर छ। ल, 0.5584लाई माथि लगेर पोस्ट गर्ने, 0.5584 भनेर लेखिदियौ है। यति गरिसकेपछि क्यालकुलेटर थिचौँ, कति आउँछ गर त। 65 multiply 7.3601 भनेर छ, कति आउने रहेछ हेर्ने। अनि फेरि पछाडिको 1000 multiply 0.5584 भनेर छ। यो गर्दाखेरि 1036.80 भनेर आउने रहेछ। लेखिदेऊ 1036.80 भनेर। V zero is equal to rupees 1036.80 something आएको छ। ल, लेखिदेऊ 1036.80 rupees। I think यहाँसम्म भयो है। भ्यालुएसनको पार्ट गर्दाखेरि यति पार्ट चाहिँ ध्यान दिनु पर्यो। तिमीले कुन फर्मुला युज गर्ने हो र केडी पर्सेन्टेज यान इयर्सलाई टेबलबाट हेर्दाखेरि कसरी ल्याएर पोस्ट गर्ने भन्ने काम चाहिँ फलो गरेको हुनु पर्यो। अब डी नम्बरको क्वेसनले के भन्दैछ हेर त। डी नम्बरको क्वेसनभन्दा अगाडि सी नम्बरकै क्वेसनमा पनि एक लाइन लेखौँ। What will happen to the bond price if the yield to maturity falls to 6% भनेर सोधेको थियो। यहाँ हामीले जस्ट ओन्ली भी जिरो क्यालकुलेट गऱ्यौँ है। अब भी जिरो क्यालकुलेट भइसकेपछि यहाँनिर एक लाइन डिसिजन पनि दिनुपर्छ। यहाँनिर हेर त, जति बेला केडी is equal to, यहाँनिर यो लेखिराखौँ ल, KD is equal to 7% हुँदाखेरि तिम्रो भी जिरो भनेर कति आएको थियो? 964 point something भनेर आएको थियो। ल, मैले यहाँ 964 पोइन्ट भनेर लेखिदिएँ। अनि जति बेला KD is equal to decrease भएर 6 पर्सेन्टेजमा पुग्यो, केडी बढेर 6 पर्सेन्टेजमा पुग्ने बित्तिकै भी जिरो, हेर त, केडी घटेर 6 पर्सेन्टेजमा आउने बित्तिकै भी जिरो बढेर 1036.80मा पुगेको छ। यसको मतलब यहाँनिर केडी डिक्रिज भइरहेको छ। केडी डिक्रिज हुने बित्तिकै यो भी जिरो जहिले पनि इन्क्रिज भइरहेको हुन्छ। There is inverse relationship between KD and V zero भनेर बुझिराख्ने, अर केडी र भी जिरोको बिचमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ है भनेर बुझेको हुनु पर्यो। जति बेला केडी डिक्रिज भइरहेको हुन्छ, भी जिरो इन्क्रिज हुन्छ र केडी इन्क्रिज भइरहेको छ भने भी जिरो डिक्रिज भइरहेको हुन्छ। त्यही भएर यहाँनिर लेखिराख है, when भनेर लेख, when KD decreases to, KD decreases to भनेर लेखिराख। KD decreases to 6%, 6%, then value of the bond, then value of the bond, मैले भी जिरो लेखिदिएँ ल, तिमीलाई पुराका पुरा चाहिन्छ भने पुरै लेख। Then V zero increases to rupees 1036.80 भनेर लेखिराख। ल, 1036.80मा चाहिँ इन्क्रिज हुने रहेछ। यति हुनु पर्यो, यो बुझ्नु पर्यो। यो क्वेसन रेगुलर जस्तै सोधिरहेको हुन्छ है। What is the relationship between KD and V zero भनेर सोधिरहेको हुन्छ। What is the relationship between market interest rate and value of the bond भनेर क्वेसनले सोधिरहेको हुन्छ। यो तिमीलाई जे सोधेको भए पनि केडी र भी जिरो बिचको रिलेसन कस्तो छ भनेर क्वेसनले सोधिरहेको हो। यो लाइन चाहिँ बुझ्नुपर्छ। यो इन्भर्स रिलेसन हुन्छ अरू नेगेटिभ रिलेसन हुन्छ है। केडी इन्क्रिज हुने बित्तिकै भी जिरो डिक्रिज भइरहेको हुन्छ र केडी डिक्रिज हुने बित्तिकै भी जिरो चाहिँ इन्क्रिज भइरहेको हुन्छ भनेर बुझेको हुनु पर्यो र त्यो एक लाइन चाहिँ लेख्नुपर्छ। ओके, I think यहाँसम्म भयो। अब यो क्वेसन भयो भने बल्ल म अब डी नम्बरको क्वेसनमा गएँ। हेर त, what relationship exist between coupon rate, yield to maturity and value of the bond भनेर क्वेसनले सोधिरहेको छ। यस्तो क्वेसन चाहिँ याद गरिराख्नु ल। What relationship exist between Value of the bond, coupon rate and market interest rate भनेर क्वेसनले सोधिरहेको छ। अरू केही गर्नु पर्दैन क्या। तिमीले माथिदेखि जे जे कुरा क्यालकुलेसन गरिरहेको त्यसलाई यहाँ ल्याएर समरी टेबल बनाउने। हेर त, KD is equal to 6% एउटामा KD is equal to 7 percentage भनेर थियो पहिला सुरु है। अनि KD is equal to 7 percentage भइरहँदाखेरि C is equal to 6.5 percentage भनेर क्वेसनले दिएको थियो र यो क्यालकुलेसन गर्दाखेरि V zero is equal to 964 point something भनेर क्यालकुलेट गरेको छौ। अनि फेरि अर्कोमा केडी भनेर लेख, KD is equal to decrease भएर 6 पर्सेन्टेजमा आयो। केडी डिक्रिज भएर 6 पर्सेन्टेजमा आए पनि सी त जस्ताको त्यस्तै हो, सी चेन्ज हुँदैन। एकचोटि कम्पनीले म तिमीलाई 6.5 percentage coupon दिन्छु भनिसकेपछि अब त्यहाँनिर चेन्ज गर्न पाइँदैन, उसले वर्षै पछि 6.5 percentage coupon payment गरेको हुनैपर्छ। अब C is equal to 6.5 percentage। त्यसो भए यहाँनिर V zero is equal to तिमीले भर्खरै क्यालकुलेसन गरेको 1036.80 भनेर हेर त, 1036.80 भनेर क्यालकुलेट गरेको छौ। अब यहीँबाट तिमीले आइडिया जेनरलाइज गर्न सक्छौ। हेर त, केस के छ, एउटामा सी 6.5 पर्सेन्टेज छ अनि केडी 7 पर्सेन्टेज भनेर छ। C is less than KD हो क्या। यो केसमा सी चाहिँ कम छ अनि केडी चाहिँ बढी छ। सी केडी भन्दा कम हुने बित्तिकै अर कुपन रेट चाहिँ मार्केट इन्ट्रेस्ट रेट भन्दा कम छ भने यति बेला भी जिरो पनि यसको ओरिजिनल भ्यालु भन्दा कम आइरहेको हुन्छ। ओरिजिनल भ्यालु भनेको 1000 हो, 1000 भन्दा भी जिरो जहिले पनि कम हुन्छ। अनि सेकेन्ड केसमा हेर त, सी बढी छ क्या, सी 6.5 पर्सेन्टेज भनेर छ अनि केडी चाहिँ 6 पर्सेन्टेज भनेर दिएको छ। 6.5 percentage is greater than 6 percentage, यो भनेको मतलब C is greater than KD छ। कुपन रेट बढी छ मार्केट इन्ट्रेस्ट रेट भन्दा। कुपन रेट बढी हुने बित्तिकै यसको ओरिजिनल भ्यालु पनि, यसको भी जिरो पनि ओरिजिनल भ्यालु भन्दा बढी आइरहेको हुन्छ। V zero is greater than par value भनेर हुन्छ। र यही केस यहाँनिर सी र केडी बराबर थियो भने, यहाँनिर मैले केडी is equal to भनेर लेखेँ, केडी र सी बराबर भएको केसमा यो भी जिरो र याम फेरि बराबर हुन्छ है। सी र केडी बराबर छ भने यति बेला भी जिरो र याम पनि बराबर भइरहेको हुन्छ। यो पार्ट चाहिँ बुझिदिएको हुनुपर्छ। र जुन मैले यो सिम्बोल लेखेको छु नि राइट ह्यान्ड साइडको छेउमा, यही कुरालाई तिमीले ल्याङ्ग्वेजमा लेखेर आउने हो क्या, अरू केही गर्नु पर्दैन। त्यही भएर यो ल्याङ्ग्वेज रट्टा हान्ने भन्दा पनि यो सिम्बोल चाहिँ बुझ्ने हो है। सिम्बोलमा के कुरा लेखिरहेको छ, जति बेला कुपन कम हुन्छ भ्यालु पनि कम हुन्छ, जति बेला कुपन बढी हुन्छ भ्यालु पनि बढी हुन्छ, र जति बेला कुपन बराबर हुन्छ, कुपन र केडी बराबर हुने बित्तिकै भ्यालु र यसको ओरिजिनल प्राइस पनि बराबर हुन्छ भनेर तिमीले एक लाइन लेख्नुपर्छ है। When C is less than KD then value of the bond is also less than its par value है। अनि on the other hand, when C is greater than KD, then value of the bond is also greater than their par value. And finally, if C is equals to KD, then V0 is equal to M हुन्छ भनेर एक लाइन दुई लाइन चाहिँ तिमीले लेख्नुपर्छ है। यति हो बुझ्नुपर्ने पार्ट। र यो क्वेसन डिस्कस गराउनुको मेन काम भनेको पनि यहाँनिर मैले दुईटा डिसिजन सिकाएँ। एउटा भनेको केडी र भी जिरो बिचको रिलेसन कस्तो हुन्छ भनेर, केडी बढ्ने बित्तिकै भी जिरो घटिरहेको हुन्छ, भी जिरो अनि बढ्ने बित्तिकै फेरि के जिरो केडी घटिरहेको हुन्छ भनेर बुझ्ने। यसको मतलब इन्भर्स रिलेसन हुन्छ केडी र भी जिरोमा भनेर बुझ्ने। अनि तिमीलाई केडी अनि सी र भी जिरो बिचको रिलेसन सोध्यो भने चाहिँ यो बुझिराख्ने, सी कम भयो भने भ्यालु पनि कम हुन्छ, सी बढी भयो भने भ्यालु पनि बढी हुन्छ, सी र केडी बराबर भयो भने भी जिरो र याम पनि बराबर हुन्छ भनेर बुझिहाल्ने हो। I think यो भयो भन्ने लाग्छ है। अब म सिधै अलि अगाडितिरको क्वेसनमा गएँ। 5.9 नम्बरको क्वेसन रहेछ है। 5.9 नम्बरको क्वेसन डिस्कस गराउँछु है। एकैछिन क्वेसनतिर पनि ध्यान दिउँ सबैजनाले, क्वेसनले के भनिरहेको छ, क्वेसन बुझियो भने क्यालकुलेसन गर्न आइहाल्छ क्या, त्यस्तो गाह्रो केही पनि छैन। ल हेर, 5.9 नम्बरको क्वेसनले के भन्दैछ, a bond that matures in 10 years sells for rupees 985 भनेर दिएको छ। यहाँनिर मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरेको छ, मेच्युरिटी भनेर लेखिराख है। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने हो, N is equal to 10 years भनेर दियो। ल नोट डाउन गरिहाल्ने 10 इयर्स। अनि सेल्स फर रुपिज 985 भनेर दिएको छ क्या, यो भनेको सेलिङ प्राइस भनेर दिएको, selling price, purchasing price, market price, value of the bond भनेर दियो भने that is a V zero क्वेसनले provide गरिरहेको हुन्छ है।
भनेको त्यसो भए रुपिज 985 लेख भी जिरो गरेर है। V0 is equal to rupees 985 भनेर क्वेसनले दियो। अनि the bond has a face value of rupees 1000 भनेर दिएको छ। यो क्वेसनले नदिएको भए पनि तिमी आफैलाई थाहा हुनुपर्थ्यो, face value or par value जहिले पनि यो 1000 हुन्छ है भनेर। Face value is equal to rupees 1000 भनेर क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर नोट डाउन गर्ने। अनि एन्ड 7% एनुअल कुपन भनेर दिएको छ। ल, कुपन रेट भनेर क्वेसनले प्रोभाइड गरेको, यो त थाहा भइसक्यो है। कुपन रेट भनेर नोट डाउन गर। यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने, C is equal to 7% भनेर क्वेसनले प्रोभाइड गरेको छ, लेख है। अब त्यसपछि ए नम्बरको क्वेसन हेर त, what is the bonds current yield भनेर सोधिदिएको छ। अब यो करेन्ट यिल्ड क्यालकुलेसन गर्नलाई केही पनि प्रब्लम छैन। पहिला क्वेसनले जे कुरा सोधेको छ त्यसलाई नोट डाउन गरिहाल्ने। यहाँनिर करेन्ट यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको हो भने करेन्ट यिल्ड भनेर लेखिहाल। यसलाई डिनोट गर्दाखेरि सिवाईले डिनोट गर्नुपर्छ। सिवाई is equal to हामीलाई फर्मुला थाहा छ, I divided by V0 हुन्छ भनेर। खोइ त आई छैन है। अब आई चाहिँ तिमीले क्यालकुलेसन गर्नुपर्छ। I is equal to योबाट क्यालकुलेसन गर भने हो क्या, C percentage of par value हुन्छ है जहिले पनि भनेको थिएँ है। त्यसपछि C percentage of par value भनेर गर। I is equal to C percentage भनेको 7%, यहाँनिर लेखिराख 7% अफ भनेको मल्टिप्लाई पार भ्यालु भनेको 1000। योबाट अब क्यालकुलेटर थिच, रुपिज 70 भनेर क्यालकुलेसन हुन्छ। यो 70 रुपिजलाई चाहिँ तिमीले यता फर्मुलामा ल्याएर पोस्ट गर्ने हो। ल, आईको ठाउँमा 70, त्यो वर्किङ नोट देखाउनु पर्छ है, त्यहाँ राइट ह्यान्ड साइडमै देखाए बेटर। 70 भनेर लेख। अनि भी जिरो भनेको 985 भनेर क्वेसन आफैले प्रोभाइड गरेको छ। ल, 70 divided by 985 गर। 70 divided by 985 गर्दाखेरि योबाट 7.11% भनेर आउने रहेछ। लेख्थ्यौ 7.11%। सकेसम्म फिगरलाई चाहिँ त्यहाँ राउन्ड अफ गरेर लेख ल है, राउन्डिङ गरेर लेख्यो भने बेटर। 7.11% or 0.07106 something यस्तै आएको छ, त्यसलाई मैले 7.11 लेखिदिएँ। अब फेरि अर्कोमा बी नम्बरमा हेर त, what is the bonds yield to maturity भनेर सोधिरहेको छ। अब त्यसो भए यहाँनिर bonds yield to maturity calculation गर्नको लागि सोधेको, लेखिराख पहिला सुरु यिल्ड टु मेच्युरिटी भनेर लेख्ने है। यिल्ड टु मेच्युरिटी भनेको वाइटिएम अर केडी क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो। YTM or KD is equal to what भनेर लेख है। YTM or KD is equal to what. अब वाइटिएम अर केडी क्यालकुलेसन गर्नको लागि, भी जिरो क्यालकुलेसन गर्नको लागि कुन चाहिँ बोन्ड हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। क्वेसनमा हेर, एन is equal to भनेर 10 इयर्स दिएको छ, C is equal to 7% भनेर दिएको छ। तिमीलाई क्वेसनले यसरी एनको भ्यालु पनि दिएको छ, सीको भ्यालु पनि दिएको छ भने यो रिडिमेबल बोन्ड भनेर हुन्छ। र रिडिमेबल बोन्डमा यिल्ड टु मेच्युरिटी क्यालकुलेसन गर्नको लागि गइरहेको हो भने तिमीले सर्टन स्टेप फलो गर्नुपर्छ है। सिधै फर्मुलामा भ्यालु पोस्ट गरेर क्यालकुलेसन गर्न सकिँदैन। यसको लागि चाहिँ तिमीले केही स्टेप बुझेको हुनुपर्छ, केही स्टेप आउने हुनुपर्छ भनेर मैले स्टेपहरू लेखाइदिएको छु। स्टेप 1 भनेर लेख। स्टेप 1मा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेखिराख एप्रोक्सिमेट वाइटिएम भनेर है, एप्रोक्सिमेट वाइटिएम। ल, अब यसको लागि फर्मुला चाहिँ याद गर्ने है। Approximate YTM is equal to formula के हुनेवाला छ लेखिहाल। Approx YTM is equal to I plus M minus V zero something something यस्तै गर्छौ। ल लेख, I plus M minus V zero अनि डिभाइडेड बाई एन भनेर गर्ने हो। र अब चाहिँ फेरि whole divided by M plus 2 multiply V zero भनेर लेख। एम प्लस 2 मल्टिप्लाई अनि भी जिरो अनि फेरि डिभाइडेड बाई 3 भनेर गरिदिने। ल, योबाट तिम्रो एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन हुन्छ। सबै भ्यालुहरू रेडिमेड छ क्या, यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने मात्र हो। आई भनेको हेर त, अघि भर्खर वर्किङ नोटमा क्यालकुलेसन गरेको 70, एम भनेको क्वेसन आफैले प्रोभाइड गरेको छ, प्रोभाइड गरेको छैन भने पनि 1000 हो। भी जिरो भनेको माथि हेर सेलिङ प्राइस भनेर 985 क्वेसनले दिएको छ, अनि डिभाइडेड बाई एन भनेको 10 इयर्स दिएको थियो, डिभाइडेड बाई 10 भनेर गर। अनि यसलाई whole divided by M plus 2 multiply V zero, M भनेको फेरि 1000 अनि प्लस 2 भनेको 2 मल्टिप्लाई भी जिरो भनेको 985 भनेर छ, अनि डिभाइडेड बाई 3 को फेरि यसमा डिभाइडेड बाई 3 भनेर गरिराख्ने। योबाट यहाँबाट वाइटिएम क्यालकुलेसन हुन्छ, एप्रोक्सिमेट वाइटिएम। पहिला सुरु माथिको पार्ट सक्दियो। माथिको पार्ट सक्ने भनेको 1000 माइनस 985 गर, 15 आयो, डिभाइडेड बाई 10 गर है। त्यो गर्दाखेरि 1.5 आयो, प्लस 70 भनेर गर। अब यो क्यालकुलेटर त थिचन है, माथिको पार्ट सक्दाखेरि तिम्रो एन्सर आउने रहेछ 71.5 भनेर। ल लेखिराख 71.5। अब त्यो डिनोमिनेटरको पार्टलाई पनि क्यालकुलेट गर है, तलको पार्टलाई 2 मल्टिप्लाई 985 छ गर त, अनि प्लस 1000 भनेर गर्ने हो। त्यो गर्दाखेरि 2970 आयो, अनि डिभाइडेड बाई 3 भनेर गर, त्यो गर्दा 990 भनेर आउने रहेछ तलको पार्ट। ल 71.5 डिभाइडेड बाई 990 भनेर गर है, 71.5 डिभाइडेड बाई 990 गर्दाखेरि योबाट 7.22% भनेर आउने रहेछ, 7.22%। यो एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गरेको हो है। एप्रोक्सिमेट वाइटिएम भन्नुको मतलब लगभग लगभगवाला रेट भनेर क्यालकुलेट गरिरहेको हो। अब योभन्दा बढी रेट ठ्याक्कै होल नम्बर हेर्नु पर्यो 8% भनेर हुन्छ, र योभन्दा कम रेट that is 7% भनेर हुन्छ। अब तिमीले एकचोटि 7% र एकचोटि 8% केडी सपोज गरेर भी जिरो क्यालकुलेसन गर्नुपर्छ र त्यसलाई हामी स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर भन्छौँ। यहाँनिर लेखिराख्ने स्टेप टू, स्टेप टूमा गर्नुपर्ने ट्रायल एन्ड इरोर लेखिराख पहिला सुरु है। यो स्टेप लेख्दै अनि क्यालकुलेसन गर्दै जाने है, ट्रायल एन्ड इरोर भनेर लेखिराख। अब ट्रायल एन्ड इरोर गर्दाखेरि पहिला सुरु ट्राई एट हायर रेट गरे पनि हुन्छ, ट्राई एट लोवर रेट गरे पनि हुन्छ, त्यो तिम्रो मर्जी है। मैले यहाँ ट्राई एट हायर रेट भनेर लेखिदिएँ। ल लेखिराख try at higher rate. Higher rate भनेको that is हेर त KD is equal to higher rate भनेको 8%मा ट्राई गर्न गइरहेको 8% भनेर लेख। अब क्यालकुलेसन गर्न सकिन्छ भन्ने लाग्छ। V zero is equal to formula लेख पहिला सुरु त I multiply अनि पिभिआइएफए हो है यसमा, अनि केडी पर्सेन्टेज एन भनेर गर्नु पर्यो, केडी एन भनेर लेखिराख, अनि प्लस फेरि अर्कोमा यम मल्टिप्लाई पिभिआइएफ अनि फेरि केडी पर्सेन्टेज एन इयर्सको एन इयर्स भनेर लेखिराख्ने है। अब यसमा लगेर भ्यालु पोस्ट गर्नतिर लाग्ने। आई भनेको माथि नै क्यालकुलेसन गरेको हो क्या 70 भनेर, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए लेखिराख, केडी भनेको 8%मा ट्राई गर्न लागिरहेको छौ, 8% लेख, एन भनेको 10 इयर्स दिएको थियो, अनि प्लस फेरि यम भनेको 1000, क्वेसनले दिएको छैन भने पनि 1000 हो, पिभिआइएफको ठाउँमा फेरि यसमा पिभिआइएफ भनेर लेखिराख, केडीको ठाउँमा 8% लेख्ने अनि यानको ठाउँमा 10 इयर्स भनेर लेखिदियो। ल यति गरिसकेपछि अब अहिलेको जस्तै तिमीले पिभिआइएफए टेबल र पिभिआइएफ टेबल चाहिँ हेर्नु पर्यो है। यहाँनिर 70 भनेर गर, पल्टाउ त पिभिआइएफए टेबल, पिभिआइएफए 8% 10 इयर्समा भ्यालु हेर्ने, 8% 10 इयर्समा भ्यालु हेर्दाखेरि I think 6.7101 छ भन्ने लाग्छ। ल यसलाई लगेर पोस्ट गर, अनि फेरि पिभिआइएफ पल्टाउनु पर्छ है, 1000 मल्टिप्लाई पिभिआइएफमा पनि फेरि त्यहाँ 8% 10 इयर्समा भ्यालु हेर्ने हो, 8% 10 इयर्समा भ्यालु हेर्नु कति छ, यसलाई पनि ल्याएर यहाँ पोस्ट गरौँ है। 8% 10 इयर्समा भ्यालु हेर्दाखेरि 0.4632 भनेर रहेछ, 0.4632 भनेर लगेर पोस्ट गरिदिने। ल अब मल्टिप्लाई गर कति आउँछ है। यो अब टेबलबाट भ्यालु हेर्ने काम चाहिँ आउनु पर्यो है सबैजनालाई। 6.7101 भनेर 70सँग मल्टिप्लाई गर, अनि फेरि अर्कोमा 1000 मल्टिप्लाई 0.4632 भनेर गर्ने हो। यो गर्दाखेरि 932.907 भनेर आउने रहेछ, लेखिदेऊ है 932.907 भनेर आयो, 907। ल यो भयो हायर रेटको लागि। अब फेरि ट्राई एट लोवर रेट भनेर गर्नुपर्छ क्या है। यहाँनिर लेख ट्राई एट लोवर रेट भनेर गइराख्ने, ट्राई एट लोवर रेट गर, अनि लोवर रेट भनेको 7% हो है। फेरि अब that is KD is equal to 7% भनेर पछाडि लेखिराख यहाँनिर। अब यसमा V zero is equal to माथि नै फर्मुला लेखिसकेको भने त्यही फर्मुला फेरि लेखिराख्नु पर्दैन, यहाँनिर 70 भनेर गर, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर गरिराख, केडी अघि 8%मा ट्राई गरेको हो भने अब चाहिँ 7%मा गर्नुपर्छ, यानको ठाउँमा 10 इयर्स भनेर गर्ने, अनि प्लस यम भनेको 1000 अनि मल्टिप्लाई फेरि पिभिआइएफ भनेर हुन्थ्यो, पिभिआइएफको यहाँनिर पिभिआइएफ लेखिराख, केडीको ठाउँमा अघि 8% थियो भने अब 7% हो र 10को 10 भनेर लेखिराख, त्यहाँनिर यानको ठाउँमा 10 इयर्स दिएको छ। अब यो टेबल हेर्ने र भ्यालु पोस्ट गर्ने क्यालकुलेसन गर ल। यो गर्दाखेरि रुपिस 999.99 भनेर आउँछ, मैले यहाँ 1000 भनेर लेखिदिएँ। ल यति गरिसकेपछि तिम्रो स्टेप टूको काम सकिन्छ र स्टेप टूको काम सकेको हो भने now you can move Into step 3 है। स्टेप 3 भनेर लेखिराख। स्टेप 3मा इन्टरपोलेसन भनेर गर्नुपर्ने हुन्छ, लेखिराख न, इन्टरपोलेसन भनेर गर है। इन्टरपोलेसन गर्नको लागि फर्मुला चाहिँ याद गर्नु पर्यो। इन्टरपोलेसन गर्ने भनेको KD or YTM is equal to जे लेखे पनि हुन्छ, केडी लेख अर वाइटिएम लेख, त्यो तिम्रो मर्जी है। फर्मुला चाहिँ मिल्नु पर्यो। लोवर रेट अनि प्लस फेरि माथि V0 at lower rate भनेर गर्ने अनि माइनस भी जिरो भनेर लेख अनि डिभाइडेड बाई फेरि V0 at lower rate जस्ताको त्यस्तै यहाँ नोट डाउन गर्ने, V0 at lower rate minus V0 अनि एट हायर रेट भनेर गर्ने हो र पछाडि गएर फेरि मल्टिप्लाईमा higher rate minus lower rate भनेर गर्नुपर्छ। यति गरिसकेपछि यहाँबाट तिम्रो केडी क्यालकुलेट हुन्छ। लोवर रेट भनेको 7% र 8% मध्येको लोवर रेट हेर्ने क्या, 7% अनि plus V0 at lower rate भनेको लोवर रेट 7%, 7%मा तिम्रो भी जिरो कति आएको थियो 1000 अनि माइनस भी जिरो भनेको क्वेसनले प्रोभाइड गरेको वाला भी जिरो हो है भनेको थिएँ, that is 985 भनेर क्वेसनले दिएको छ माथि टपमा हेर न गिभन इन्फर्मेसनमा, अनि divided by V0 at lower rate भनेको फेरि 1000 भनेर लेख minus V0 at higher rate 932.907 भनेर क्यालकुलेसन गरेको छौ। ल 932.907 अनि फेरि हायर रेट भनेको 8% माइनस लोवर रेट भनेको 7% भनेर छ। योबाट क्यालकुलेसन गर्न सकिन्छ। कति आउने रहेछ क्यालकुलेट गरिदेऊ है। हेर त कति आउँछ, त्यो भनेको 1000 माइनस 985 गर, यो गर्दा 15 आयो अनि 15लाई divided by 1000 minus 932.907 भनेर गर्ने, हेर कति आउँछ। त्यो गर्दाखेरि 0.2235 भनेर आयो अनि प्लस 7 भनेर गरिदेऊ। अब यो क्यालकुलेटर थिच्ने चाहिँ तिमीले है, एकैचोटि आउँछ एकैचोटि गर। अब एकैचोटि आएन भने स्टेप बाई स्टेप गर्दै जाऊ। यो गर्दाखेरि फाइनल आन्सर पनि तिम्रो 7.22% भनेर आउने रहेछ। ल वाइटिएम क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भने तिमीले यो तिनवटा स्टेप चाहिँ फलो गरेको हुनुपर्छ है। अब त्यसो भए म अर्को क्वेसनमा गएँ, सी नम्बरमा हेर। Assume that the yield to maturity remains constant for the next 3 years है। अबको 3 वर्षसम्म yield to maturity जस्ताको त्यस्तै हुन्छ भनियो। त्यसो भए what will be the price of the bond 3 years from today भनेर क्वेसनले सोधिरहेको छ। तिमीलाई आजको प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको होइन है। त्यहाँनिर हेर त लास्ट लाइनमा what will be the price of the bond 3 years from today भनेर क्वेसनले सोधिरहेको छ। अबको 3 वर्षमा चाहिँ भ्यालु कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको हो। अब मैले यो टाइमलाइन बनाएरै बुझाएँ, यहाँनिर यो राइट ह्यान्ड साइडमा टाइमलाइन बनाइदिएको छु। इफ चाहिन्छ भने तिमीले पनि कपीको राइट ह्यान्ड साइडमा यो टाइमलाइन ड्र गरिराख्ने। हेर त यो मेच्युरिटी भनेर तिमीलाई 10 इयर्स दिएको छ क्या, अनि यो जिरो पिरियडको भ्यालु भनेको भी जिरो हो, यो क्वेसन आफैले प्रोभाइड गरेको छ 985 रुपिज भनेर। अब तिमीलाई क्यालकुलेसन गर्नको लागि चाहिँ यो 3 इयर्सको भ्यालु कति हो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। 3 इयर्सको भ्यालु क्यालकुलेट गर्नको लागि सोध्दैछ भने यो हामीलाई भी थ्री क्यालकुलेट गर्नको लागि सोधिरहेको हो, V3 is equal to what. र यसरी बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटी हेर्नुपर्छ है भनेको थिएँ। त्यसभए 3 इयर्सबाट यो लास्ट 10 इयर्ससम्म पुग्नको लागि जस्ट ओन्ली 7 इयर्स मात्र बाँकी छ। तिमीले मेच्युरिटीको ठाउँमा त्यो 7 इयर्स लेखेर चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। र क्वेसन आफैले त्यहाँ क्लियर गरिदिएको छ है। सी नम्बरमा yield to maturity remain constant भनेर भन्छ। यो भनेको यिल्ड टु मेच्युरिटी भनेर पहिला सुरु त लेखिराख, यिल्ड टु मेच्युरिटीको ठाउँमा केडी भनेर लेखिराख्ने। केडी अहिले जति छ अबको 3 वर्षसम्म त्यति नै हुन्छ भनेको हो क्या। अनि अहिले भर्खरको केडी त 7.22% भनेर तिमीले क्यालकुलेट गरेको हो नि त है। त्यसो भए 7.22% हुन्छ भने अब भी थ्री कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। फर्मुला लेख, I multiply PVIF A भनेर गर्ने हो अनि केडीको ठाउँमा केडी, एनको ठाउँमा एन लेख, प्लस एम मल्टिप्लाई पिभिआइएफ अनि केडी एन भनेर लेखिराख, I M multiply PVIF KD N भनेर लेख्ने। अब यसमा लगेर भ्यालु पोस्ट गर्दाखेरि ध्यान दिने है। V3 is equal to I भनेको त 70 रुपिज हो, टपमै दिएको थियो, केही प्रब्लम भएन है। अनि मल्टिप्लाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेखिराख, केडीको ठाउँमा अब 7.22% हुन्छ भने हो क्या क्वेसनले। Yield to maturity remain constant for the next 3 years भनेको छ। अनि भी थ्री क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भने क्वेसनले दिएको 10 इयर्स भनेर यहाँ पोस्ट गर्न पाइँदैन, बाँकी भएको मेच्युरिटी मात्र हेर्नुपर्छ। यसरी बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। रिमेनिङ मेच्युरिटी भनेको हामीलाई त्यहाँनिर 7 इयर्स भनेर छ, 7 इयर्स लेख्ने। त्यो टाइमलाइन बनायो भने सजिलो हुन्छ है, त्यही भएर मैले माथि टाइमलाइनबाटै बुझाइदिएको थिएँ, हेर्ने। अनि 1000को 1000 मल्टिप्लाई, फेरि यसमा पिभिआइएफको पिभिआइएफ लेख, केडी भनेको 7.22% अनि एन भनेको त्यहाँनिर 7 इयर्स लेखेर गर्नुपर्छ। ल, यति पार्ट चाहिँ बुझिराखौँ, पहिला सुरु यति पार्ट गरिराख्ने। अब पिभिआइएफए 7.22% र पिभिआइएफ 7.22% हुँदैन क्या टेबलमा है। टेबलमा त जस्ट ओन्ली हामीलाई 7%, 8% भनेर मात्र हुन्छ। त्यसो भए अब तिमीलाई चाहिने रेट यो टेबलमा छैन। हेर त, पिभिआइएफए 7.22% चाहिरहेको, खोइ त कहाँ छ 7.22%? नो, यो टेबलमा हुँदैन पनि, छैन पनि है। त्यस्तै गरेर पिभिआइएफ हेर त, पिभिआइएफ तिमीलाई 7% चाहिरहेको, ओके, 7.22% चाहिरहेको, त्यो डेसिमलमा हुँदैन क्या टेबलमा भ्यालु। त्यही भएर तिमीले फर्मुला आफैले युज गरेर क्यालकुलेसन गर्नुपर्छ। ए पिभिआइएफए क्यालकुलेसन गर्नुपर्ने हो भने पिभिआइएफए टेबलको टपमै फर्मुला हुन्छ, सम्झिनु पनि पर्दैन है। तिमीसँग एक्जाममा पनि टेबल हुन्छ क्या है, टेबल लिएर जान पाउँछ एक्जाममा। अब त्यो पिभिआइएफए टेबल भनेर पसलमा गएर माग्ने, स्टेसनरीमा गएर लिएर आउने, पिभिआइएफए टेबल लिएर जान पाइन्छ। त्यो पिभिआइएफए टेबलको टपमा यो टेबल, यो फर्मुला हुन्छ नै। अब यो फर्मुला युज गरेर तिमीले पिभिआइएफए को भ्यालु क्यालकुलेसन गर्नु पर्यो। मैले त्यहाँ टपमा ब्लू पेनले सर्कल गरिदिएको छु र ह्यासट्याग पनि दिएको छु, त्यो फर्मुला हेरिराख्ने है। अनि त्यस्तै गरेर फेरि पिभिआइएफ क्यालकुलेसन गर्नुपर्ने छ भने यो टेबलको टपमा हेर त, मैले त्यहाँ ब्लू पेनले सर्कल गरिदिएको छु र बक्स बनाइदिएको छु र ह्यासट्याग दिएको छु त्यहाँसँगै ब्लू पेनले। हो, त्यो वाला फर्मुला युज गरेर बल्ल तिमीले पिभिआइएफ क्यालकुलेसन गर्नुपर्छ इफ डेसिमलमा तिमीलाई भ्यालु केडीको भ्यालु प्रोभाइड गरिरहेको छ भने है। त्यसो भए यो सबै क्यालकुलेसन अब हामी वर्किङ नोटमा गर्छौँ र वर्किङ नोटबाट ल्याएर अनि बल्ल पोस्ट गर्छौँ। यही पार्ट हो क्या, यही पार्ट बुझाउनको लागि यो क्वेसन सल्भ गरिरहेको। यहाँनिर लेख वर्किङ नोट भनेर पिभिआइएफए गर। अनि पिभिआइएफए क्यालकुलेसन गर्नको लागि 7.22% अनि मेच्युरिटीको ठाउँमा 7 इयर्स भनेर छ। अब पिभिआइएफए को फर्मुला चाहिँ सम्झिनु पर्यो, 1 minus 1 divided by 1 plus KD भनेर लेख्ने हो। अब बुकमा चाहिँ आई हुनसक्छ, त्यहाँ के मात्र हुनसक्छ, आर हुनसक्छ, त्यो एउटै हो है। अनि केडी भने पनि, के भने पनि, आर भने पनि एउटै हो। मैले चाहिँ यहाँ केडी लेखिदिएको छु, बुकमा I think I भनेर छ, एउटै हो त्यो। केडी भने पनि आई भने पनि एउटै हो है। अब यसमा लगेर भ्यालु पोस्ट गर्ने। हेर त, भ्यालु पोस्ट गर्नको लागि वानको वान भइहाल्यो, यसमा त केही प्रब्लम छैन है। ब्राकेट वान भनेर लेख अनि minus 1 divided by 1 plus KD। 1 plus KD भनेको वान प्लस केडी हेर न कति छ, 7.22%, त्यो भनेको 0.0722 भनेर गर्ने हो। अनि टु the power an भनेको 7 इयर्स भनेर छ। अनि यसलाई होल डिभाइडेड बाई फेरि 0.0722 भनेर गर्ने। ल, यति गर, योबाट क्यालकुलेसन भइहाल्छ है। अब क्यालकुलेटर थिच्न त तिमीहरूलाई आउँछ भन्ने लाग्छ है। यो क्यालकुलेटर थिचौँ। पहिला सुरु मैले यहाँ जे जे राइट ह्यान्ड साइडमा लेखाउँछु त्यही गर्दै जाने है। एक दुईचोटि भर्खरै क्यालकुलेटर थिच्दा चाहिँ प्रब्लम हुन्छ, त्यही भएर 1 divided by 1.0722 to the power 7 भनेर खिच है क्यालकुलेटरमा। यो गर्दाखेरि अनि is equal to भनेर गर, कति आउनेवाला छ गर त। 1 divided by 1.0722 to the power 7 भनेर गर। त्यो गर्दाखेरि 0.6138 भनेर आउने रहेछ, लेख। अब यो आउँछ भने त प्रब्लम भएन है, क्यालकुलेट गरिहाल। आउँदैन भने चाहिँ यो कपीको राइट ह्यान्ड साइडमा कहीँ कतै लेखिराख न। 0.61386 भनेर आउने रहेछ। अब त्यसलाई केही पनि नगर्ने है, जस्ट ओन्ली के गर, वान माइनस अघि आएको एन्सर गर है। वान माइनस अघि आएको एन्सर भनेको यो 0.6136 386 भनेर गर। यो गर्दाखेरि कति आउँछ है, वान माइनस एन्सर गर्दाखेरि 0.3861 समथिङ आउँछ। ल, लेखिराख 0.3861 भनेर। अनि फेरि यति आइसकेपछि जुन अघि आएको एन्सर छ भनेको त्यो माथिको क्या 0.3861 हो, यसलाई चाहिँ डिभाइडेड बाई 0.0722 भनेर गरिदिने। यो गर्दाखेरि यहाँबाट कति आउँछ क्यालकुलेट गर है। 0.0722ले डिभाइड गर्दाखेरि 5.3481 अर 5.3482 भनेर आयो। ल, लेखिराख 5.3482 भनेर लेखिदियो। राउन्ड अफ गर्यो भने बेटर है। त्यही भएर अब माथिको केसमा यो पिभिआइएफए को ठाउँमा अहिले भर्खरै जुन भ्यालु क्यालकुलेट गरेको छौ त्यसलाई लगेर पोस्ट गर्ने। 70को 70 गर अनि मल्टिप्लाई पिभिआइएफए को ठाउँमा 5.34 82 भनेर लेखिराख्ने। अनि प्लस अर्कोमा 1000को 1000। अब फेरि पिभिआइएफको भ्यालु क्यालकुलेट गर्नु पर्यो। फर्मुला हेर्ने ल, त्यो बुकको अर टेबलको टपमा भइहाल्छ फर्मुला, केही पनि गाह्रो छैन क्या। तिमीले फर्मुलामा भ्यालु पोस्ट गर्ने मात्रै हो। पिभिआइएफ भनेको 7.22, PVIF 7.22 percentage अनि 7 इयर्समा हेर्नुपर्ने हो। त्यसको लागि फर्मुला पल्टाउ त, 1 divided by 1 plus I to the power n भनेर छ। मैले आईलाई यहाँ केडी भनेर लेखिदिएँ। ल, KD to the power n, यसमा लगेर भ्यालु पोस्ट गरौँ। हेर त, वानको वान लेख अनि डिभाइडेड बाई वान प्लस केडी भनेको 1 plus 0.0722 अनि टु the power 7 भनेर गर्ने हो। ल, यो गर्दाखेरि यहाँबाट 0.61386 भनेर आउँछ। यसलाई लगेर पोस्ट गर, 0.61386 भनेर आउनेवाला छ। लगेर पोस्ट गर्ने, 0.61 अनि 386 लेख। ल, चारवटा लेखे हुन्छ है, डेसिमल पछाडिको चारवटा फिगर लेखिदिए भइहाल्छ। यति गर्ने, अब मल्टिप्लाई गर्न सकिहाल्छौ। मेन काम बुझ्नुपर्ने भनेको यसमा फर्मुला युज गर्नुपर्ने थियो है, त्यही भएर बुझाइरहेको हो। ल लेख त, यो 70 मल्टिप्लाई 5.3482 भनेर गर, कति आउँछ। अनि प्लस अर्कोमा 1000 मल्टिप्लाई 0.6138 मात्र गरे पनि हुन्छ है, 386 छ त्यहाँ चाहिँ। ल यति लेखिराख्ने, यो गर्दा 988.234 भनेर आउने रहेछ। लेखिदेऊ 988.234 भनेर गरिदिने। यति गरिसकेपछि आन्सर क्यालकुलेसन भयो है त। यहाँ यही क्वेसनमा तिमीले दुई तिनवटा कुरा बुझ्यौ। एउटा त बिचतिरको भ्यालुएसन गर्नुपर्ने छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ भन्ने कुरा बुझ्यौ। अर्को भनेको तिमीलाई केडीको भ्यालु डेसिमलमा दिइरहँदाखेरि अर इन्ट्रेस्ट रेट डेसिमलमा प्रोभाइड गरिरहेको छ, यिल्ड टु मेच्युरिटी डेसिमलमा दिइरहेको छ भने तिमीले टेबलबाट भ्यालु पोस्ट गर्न पाइँदैन, तिमीले आफैले क्यालकुलेट गर्नुपर्छ वर्किङ नोटबाट है। यति पार्ट चाहिँ बुझिराख्ने। ल यो क्वेसन भयो भन्ने लाग्छ र यस्तै क्वेसन छ, फेरि मैले यो पछाडिको एउटा क्वेसन डिस्कस गराइदिन्छु अनि त्यस पछाडि चाहिँ लगभग बुकको क्वेसन अरू चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ है त। Okay, given information note down गरौँ है। क्वेसनले के कुरा दिइरहेको छ हेरौँ, then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन है। 5.10 नम्बरको क्वेसन डिस्कस गराउने हो। यहाँनिर पहिला सुरु नम्बर लेखिराख। Happy Printing Company has bonds outstanding with 9 years left to maturity भनेर दिएको छ। यहाँनिर मेच्युरिटी भनेर लेखिराख है। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने हो, N is equal to 9 years भनेर दियो। ल नोट डाउन गर्ने। अनि the bonds have an 8% annual coupon rate भनेर दिएको छ। हेर त, 8% एनुअल कुपन रेट भनेर भन्दैछ। यहाँनिर कुपन भनेर लेख, coupon is equal to 8% भनेर दिएको छ। ल C is equal to 8% भनेर नोट डाउन गरिराख्ने है। र त्यहाँनिर एनुअल क्वेसनले क्लियरली भनेको छ, त्यही भएर पछाडि एनुअल भनेर लेख्ने। अहिलेसम्मको क्वेसनमा सेमी एनुअल भनेर आएको छैन है। अनि were issued last year at par value of rupees 1000 भनेर दिएको छ। यहाँनिर पार भ्यालु भनेर क्वेसनले दिएको हो। ल नोट डाउन गरिराख, पार भ्यालु यसलाई डिनोट गर्दाखेरि यामले डिनोट गर्नु पर्यो। M is equal to rupees 1000 भनेर दिएको छ, रुपिज 1000 भनेर लेखिराख्नु। अनि but due to change in its interest rate each bond's value has fallen to rupees 901.40। ल हेर, यसको भ्यालु चाहिँ आज आएर कति भएको छ, त्यो भनेको भ्यालु अफ the bond भनेर दिइरहेको। यहाँनिर नोट डाउन गर, भ्यालु अफ the bond भनेर लेखिराख्ने है। Value of the bond or V0 is equal to rupees 901.40 भनेर दिएको छ, रुपिस 901.40 भनेर लेख। थिङ्क यो भयो है। यहाँनिर क्वेसनले तिमीलाई भ्यालु अफ the bond दिइरहेको हो क्या है। भ्यालु अफ the bond अहिले आएर चाहिँ यतिमा डिक्रिज भयो भनेर भन्यो। अनि the capital gains yield earned by investor over the last year was -9.86% भनेर दिएको छ। त्यो भनेको लास्ट इयरबाट यो वर्षमा भ्यालु आउँदाखेरि चाहिँ यसको भ्यालु घटेर नाइन पोइन्ट यतिले घट्यो भने हो क्या, 9.86 पर्सेन्टेजले डिक्रिज भयो भन्न खोजेको, अरू केही पनि होइन है। त्यसलाई नोट डाउन नगर्दा पनि हुन्छ। अब यहाँनिर ए नम्बरको क्वेसनमा आएर त के भन्दैछ, ए नम्बरमा what is the expected current yield for the coming year भनेर क्वेसनले सोधिरहेको छ। करेन्ट यिल्ड भनेको CY is equal to what भनेर क्वेसनले सोधिरहेको। अघि पनि यस्तै क्वेसन सल्भ गरिसके हो क्या। CY is equal to formula के हुनेवाला थियो, I divided by V0 भनेर गर्नुपर्छ। अब आई भनेको क्यालकुलेट गर्ने है, त्यो सी को बेसिसमा क्यालकुलेट गर्नुपर्छ। त्यसपछि I is equal to यहाँनिर लेखिराख C percentage of par value गरेर गर्ने, योबाट क्यालकुलेसन भइदिइहाल्छ, C percentage of par value. अब I is equal to C percentage भनेको 8% दिएको छ, यहाँनिर लेख 8% अफ भनेको मल्टिप्लाई पार भ्यालु भनेको 1000। क्वेसन आफैले दिएको छ, दिएको छैन भने पनि तिमी आफैले थाहा हुनु पर्यो।
यो 1000 हो भनेर योबाट रुपिज 80 क्यालकुलेट हुन्छ र यो 80 रुपिजलाई लगेर आईको ठाउँमा पोस्ट गर्ने हो। आई भनेको 80 आयो। अनि डिभाइडेड बाई भी जिरो, क्वेसन आफैले प्रोभाइड गरेको छ भी जिरो भनेर 901.40 भनेर दिएको हो। ल लेख 901.40। यो गर्दाखेरि यहाँबाट कति आउँछ? 80 डिभाइडेड बाई 901.40 लेख, that is 8.87% भनेर आउने रहेछ। लेखिदियो 8.87% है, 8.87% भनेर गर्ने। यो भयो। अब बी नम्बरको क्वेसनमा हेर, अहिलेकै क्वेसन हो क्या है। What is the yield to maturity भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसमा यिल्ड टु मेच्युरिटी भन्नुको मतलब वाइटिएम क्यालकुलेसन गर्नको लागि सोधिरहेको। यसमा तिमीले तिनवटा स्टेप फलो गर्नु पर्यो। जस्ट ओन्ली यहाँ सी नम्बरको क्वेसन मात्र चेन्ज थियो, त्यही भएर यो क्वेसन सल्भ गराउन लाग्यो हो, अरू त सबै सेम छ। YTM is equal to what or KD is equal to what भनेर लेख। अब तिमीले तिनवटा स्टेप चाहिँ फलो गरेको हुनु पर्यो। स्टेप वान भनेर लेख। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गरेको हुनुपर्छ। यहाँनिर नोट डाउन गरिराख एप्रोक्सिमेट वाइटिएम भनेर है। एप्रोक्सिमेट वाइटिएमको लागि फर्मुला सम्झिने, अरू केही गर्नु परेन है। एप्रोक्स वाइटिएम भनेर लेखिराख र approximate YTM is equal to तिमीसँग फर्मुला छ है, आई अनि प्लस यम माइनस भी जिरो भनेर लेख, I plus M minus V zero अनि यसलाई डिभाइडेड बाई एन भनेर गर्ने। अब चाहिँ यसलाई होल डिभाइडेड बाई है, अनि फेरि यम अनि प्लस टू मल्टिप्लाई भी जिरो भनेर लेखिराख, टू मल्टिप्लाई भी जिरो अनि फेरि डिभाइडेड बाई थ्री भनेर गइराख। ल योबाट क्यालकुलेसन गर्न सकिन्छ। गरौँ त। आई भनेको माथि नै अघि भर्खरै क्यालकुलेसन गरिसकेको, that is rupees 80 भनेर छ, अनि प्लस यम भनेको 1000 क्वेसन आफैले दिएको थियो, माइनस भी जिरो भनेको 901 पोइन्ट समथिङ दिएको छ। ल त्यसलाई लगेर पोस्ट गर्ने, क्वेसन आफैले दिएको छ क्या, भ्यालु अफ the bond भनेर 901.40 अनि डिभाइडेड बाई एन, एन भनेको ठाउँमा मेच्युरिटी 10 इयर्स दिएको छ भन्ने लाग्छ, हेर त 9 इयर्स दिएको रहेछ। ल मेच्युरिटी एनको ठाउँमा 9 भनेर लेखिराख अनि फेरि यसलाई होल डिभाइडेड बाई यम, यम भनेको फेरि 1000 भनेर गइराख अनि plus two multiply V zero, two multiply V zero भनेको टू मल्टिप्लाई 901.40 भनेर गर अनि डिभाइडेड बाई थ्रीको यहाँनिर डिभाइडेड बाई थ्री भनेर लेखिदिने। अब क्यालकुलेसन गर्न सकिन्छ है। कति आउने रहेछ? पहिला सुरु माथिको पार्ट सक, माथिको पार्ट सक्दाखेरि अब क्यालकुलेटर चाहिँ थिच्दै जाऊ, 1000 अनि माइनस 901.40 भनेर गर, त्यो गर्दाखेरि कति आउँछ हेर्ने, अनि डिभाइडेड बाई नाइन भनेर गर, प्लस अर्कोमा 80 भनेर छ, यो गर्दाखेरि 90.95 भनेर माथिको पार्ट आउने रहेछ। ल लेख 90.95 भनेर आयो अनि डिभाइडेड बाई यो तलको पार्ट अर डिनोमिनेटरको पार्ट सक, टू मल्टिप्लाई 901.40 भनेर छ अनि प्लस 1000 भनेर गर कति आउँछ, ओके, अनि डिभाइडेड बाई थ्री भनेर गरिदिने। यो गर्दाखेरि 934.266 भनेर आएको छ। ल 934.26, 934.2667 भनेर लेखे हुन्छ है। अब 90.95 गर त, डिभाइड गर, 90.95 divided by 934.26 something भनेर छ। ल गर, यो गर्दाखेरि 9.73% भनेर आउने रहेछ। अर यो भनेको 0.0973 आएको छ क्या है। अनि त्यसलाई पर्सेन्टेजमा चेन्ज गर्दाखेरि 9.73% भनेर क्यालकुलेट भयो। एप्रोक्सिमेट वाइटिएमको काम सकियो। अब एप्रोक्सिमेट वाइटिएमको काम सकिने बित्तिकै योभन्दा बढी रेट एउटा केडी is equal to त्योभन्दा बढी रेट भनेको 10% हो र योभन्दा कम रेट भनेको 9% भनेर हुन्छ। अब एकचोटि KD is equal to 9% र अर्कोचोटि KD is equal to 10% राखेर तिमीले ट्रायल एन्ड इरोर भनेर गर्नुपर्छ। त्यसलाई हामी स्टेप टूमा सो गर्छौँ। स्टेप टू भनेर लेखिराख, स्टेप टूमा यहाँनिर ट्रायल एन्ड इरोर भनेर गर्ने, यो थाहा छ अब है। अब चाहिँ म अलिक छिटो छिटो गएँ because अघि भर्खर यस्तै क्वेसन डिस्कस गरिसकेको हो नि त। अनि अब ट्रायल एन्ड इरोर गर्दाखेरि पहिला सुरु ट्राई एट हाइयर रेट भनेर लेखिराख र ट्राई एट लोवर रेट लेख्न सक्छौ। जुनमा पहिला गरे पनि हुन्छ, यसमै गर्नुपर्छ भन्ने छैन। हाइयर रेट गरे पनि हुन्छ, लोवर रेट गरे पनि हुन्छ। अब यहाँनिर that is KD is equal to 10% भनेर लेखिराख, हाइयर रेट भनेको 10% छ। अब V zero is equal to formula use गर, I multiply PVI of A, okay, PVI of A भनेर लेख, अनि अर्कोमा केडी एन भनेर गर्नु पर्यो, अनि फेरि पछाडि गएर प्लस यम भनेर गर्ने हो, पार भ्यालु मल्टिप्लाई पिभिआइएफ, अनि चाहिँ फेरि यसमा केडी अनि एनको एन। ल, यसमा लगेर भ्यालु पोस्ट गरौँ। लगभग सबै इन्फर्मेसन तिमीलाई क्वेसन आफैले प्रोभाइड गरेको छ। V0 is equal to I भनेको 80 रुपिज है, माथि क्यालकुलेट गरिसकेको छ हेर न। अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए, के पर्सेन्टेज भनेको अहिले तिमीले 10 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको हो, 10 पर्सेन्टेज गर, यानको ठाउँमा 9 इयर्स क्वेसनले दिएको थियो। अनि याम भनेको 1000 or par value multiply पिभिआइएफको फेरि पिभिआइएफ भनेर गर, केडी भनेको अगेन 10 पर्सेन्टेज एन्ड यानको ठाउँमा फेरि 9 इयर्स भनेर लेखिराख्ने। ल, योबाट भी जिरो भनेर क्यालकुलेसन हुन्छ। अब 10 पर्सेन्टेज 9 इयर्समा भ्यालु चाहिँ हेर्नु पर्यो है। टेबल पल्टाउने कति छ अनि त्यसमा लगेर भ्यालु पोस्ट गर्ने, क्यालकुलेसन गरिदेऊ है, कति आउनेवाला छ क्यालकुलेट गरेर बरु यता चाहिँ एन्सर भनिराख्ने कति आउनेवाला छ। हेर त, पहिला सुरु त 10 पर्सेन्टेज 9 इयर्सको भ्यालु चाहियो है पिभिआइएफएमा है। पिभिआइएफएवाला टेबल पल्टाउने अब तिमीहरूले पनि पिभिआइएफए 10 पर्सेन्टेज 9 इयर्समा भ्यालु हेर्दाखेरि यो 5.7590 भनेर रहेछ है, 80 अनि मल्टिप्लाई 5.5, सरी 10 पर्सेन्टेज 9 इयर्सको भ्यालु हेर ल। 10 पर्सेन्टेज 9 इयर्सको भ्यालु हेर्दाखेरि 5.7590 भनेर छ। ल, 5.7590 भनेर लेखिराख। ओके, यो 10 पर्सेन्टेज 9 इयर्समा। अनि फेरि अर्कोमा 1000को 1000 भनेर लेखिराख, मल्टिप्लाई 10 पर्सेन्टेज 9 इयर्सको भ्यालु हेर्ने। अब चाहिँ पिभिआइएफमा हो है। पिभिआइएफमा 10 पर्सेन्टेज 9 इयर्सको भ्यालु हेर्दाखेरि 0.4241 भनेर रहेछ। ल, यसलाई लगेर पोस्ट गरिराख, 0.4241 मल्टिप्लाई गरिदेऊ, योबाट भी जिरो भनेर क्यालकुलेट भइहाल्छ। कति आउनेवाला छ क्यालकुलेट गरेर हेर। क्यालकुलेटर अब थिचौँ न यहाँसम्म भइसकेपछि त है। 5.7590 मल्टिप्लाई 80 गर अनि फेरि पछाडिको पार्ट मल्टिप्लाई गरेर एड गरिदेऊ, त्योबाट 884 पोइन्ट समथिङ आउने रहेछ। 884.82 भनेर लेखिदिएँ मैले है त। ल, यहाँसम्म भयो। अब हायर रेटमा ट्राई गरिसकेको हो भने फेरि ट्राई एट लोवर रेट भनेर गर्नुपर्छ। लोवर रेट भनेको 9 पर्सेन्टेज हो, यहाँनिर लेखिराख ट्राई एट लोवर रेट है, ट्राई एट लोवर रेट भनेर लेख्नु। अनि लोवर रेट भनेको 9 पर्सेन्टेज। ल, अब यहाँनिर that is भनेर गर, that is KD is equal to 9 percentage, 9 percentage KD consider गरेर फेरि भी जिरो क्यालकुलेसन गर्नुपर्छ। मैले सिधै भ्यालु पोस्ट गरिदिएँ 80 अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर गर, केडी भनेको हेर त तिम्रो 9 पर्सेन्टेज हो क्या अब चाहिँ है, 9 पर्सेन्टेज अनि फेरि 9 इयर्स भनेर लेख, अनि प्लस फेरि यम भनेको 1000 भनेर छ, अनि फेरि मल्टिप्लाई पिभिआइएफको यहाँनिर पिभिआइएफ गरिराख, केडीको ठाउँमा 9 पर्सेन्टेजमा ट्राई गर्ने हो, यान भनेको 9 इयर्स भनेर छ। ल, यानको ठाउँमा 9 इयर्स लेखेर गर त। फेरि 9 पर्सेन्टेज 9 इयर्समा भ्यालु हेर कति छ है। 9 पर्सेन्टेज 9 इयर्समा भ्यालु हेर्दाखेरि 5.9952 भनेर रहेछ है, 5.9952 अनि मल्टिप्लाई 80 गर अनि प्लस फेरि अर्कोमा 1000 है, अनि 9 पर्सेन्टेज 9 इयर्सको भ्यालु हेर कति छ है। यो गर्दाखेरि टोटल तिम्रो एन्सर कति आउने रहेछ, 940.04 भनेर आयो। ल लेख 940.04 है, 940.04। अलिअलि डेसिमलमा चेन्ज आएको हुनसक्छ, केही पनि फरक हुँदैन है। I think यहाँसम्म भइरहेको छ भन्ने लाग्यो। अब यति काम सकियो भने तिमी स्टेप 3मा जान सक्छौ। स्टेप 3मा इन्टरपोलेसन भनेर गर्ने हो, लेखिराख यहाँनिर इन्टरपोलेसन भनेर है, इन्टरपोलेसन लेख। र इन्टरपोलेसन गर्नको लागि फर्मुला सम्झिने, KD or YTM is equal to formula के हुनेवाला छ, केडी अर वाइटिएम जे लेखे पनि हुन्छ क्या है। केडी भनेको पनि एउटै हो, वाइटिएम भनेको पनि एउटै हो। यसको लागि फर्मुला चाहिँ थाहा हुनु पर्यो, लोवर रेट अनि प्लस फेरि अर्कोमा V0 at lower rate भनेर लेखिराख, माइनस भी जिरो अनि फेरि divided by V0 at lower rate भनेर गर्ने हो। यो लेखिहाल्छौ भी जिरो अनि एट लोवर रेट भनेर गर अनि फेरि minus V0 at higher rate भनेर गर्ने हो। यहाँनिर V0 at higher rate लेखिराख र पछाडि ब्राकेटमा गएर higher rate minus lower rate लेखिदिने। ल, यसमा लगेर भ्यालु पोस्ट गर्नु पर्यो। लोवर रेट भनेको 9 पर्सेन्टेज हो क्या, तिमीले 9 पर्सेन्टेज र 10 पर्सेन्टेजमा ट्राई गरे होइन, त्यसो भए त्यो 9 पर्सेन्टेज र 10 पर्सेन्टेज मध्येको लोवर रेट भनेको 9 पर्सेन्टेज हो। अनि V0 at lower rate भनेको लोवर रेट भनेको 9 पर्सेन्टेज, 9 पर्सेन्टेजमा भी जिरो कति छ 940.04 अनि माइनस भी जिरो भनेको क्वेसन आफैले प्रोभाइड गरेको वाला भी जिरो भनेको थिएँ, त्यो भनेको 901 पोइन्ट समथिङ दिएको छ हेर त, 901.40 भनेर दिएको रहेछ। ल 901.40 लगेर पोस्ट गर अनि फेरि V0 at lower rate छ है, डिभाइडेड बाईमा 940.04 लेखिराख, minus V zero at higher rate। Higher रेटमा, हायर रेट भनेको 10 पर्सेन्टेज, 10 पर्सेन्टेजमा 884.82 छ। ल गर, 884.82 भनेर दिएको छ। अनि फेरि हायर रेटको ठाउँमा यहाँनिर 10 पर्सेन्टेज गर्नु पर्यो, लोवर रेटको ठाउँमा 9 पर्सेन्टेज भनेर लेख्ने हो। यहाँबाट क्यालकुलेट हुन्छ। गर त, पहिला सुरु 940.04 अनि माइनस 901.40 भनेर गर, कति आउँछ है। अब एकैचोटि आउँदैन भने स्टेप बाई स्टेप लेख्दै जाने। 9 पर्सेन्टेज छ अगाडि, यो 9 पर्सेन्टेजको 9 पर्सेन्टेज नोट डाउन गरिराख्ने, अनि प्लस माथिको पार्ट सक्दाखेरि योबाट 38.64 भनेर आउने रहेछ। 38.64 लेख, अनि डिभाइडेड बाई फेरि यो तलको पार्ट गर त, 940.04 minus 884.82 भनेर गर। त्यो गर्दाखेरि यहाँबाट कति आउँछ क्यालकुलेट गरेर हेर्ने है। यो गर्दाखेरि I think एकैछिन ल, कति आयो? 55.24 भनेर आउने रहेछ। ल लेखिदियो ल, 55.24 भनेर आयो। अनि पछाडिको पार्ट भनेको 10 माइनस 9 गर्दाखेरि योबाट मल्टिप्लाई वान। ओके, अब 38.64 गर, डिभाइडेड बाई 55.24 गर है, अनि त्यो प्लस 9 भनेर गरिदिने। यो गर्दाखेरि हेर त, 9.70 पर्सेन्टेज भनेर आउने रहेछ। 9.699 आएको छ, त्यो भनेको 9.70 पर्सेन्टेज भनेर लेखिदिन पाइयो है त। यति गर्ने हो। यहाँसम्म गरियो भने तिम्रो केडी अर वाइटिएम भनेर क्यालकुलेसन भइहाल्छ। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्यो। अब त्यसो भए सी नम्बरको क्वेसनमा हेर त, what is the expected capital gains yield for the next year if interest rate do not change भनेर क्वेसनले भन्दैछ। भनेको मतलब क्यापिटल गेन यिल्ड चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको। यही एउटा क्वेसन डिफ्रेन्ट थियो, यही एउटा क्वेसनको लागि मैले यो सबै गराइदिएको हो, नत्र भने यही क्वेसन अघि भर्खर डिस्कस गरिसकेको थियो। यहाँनिर लेख्यो क्यापिटल गेन यिल्ड है। क्यापिटल गेन यिल्डलाई डिनोट गर्दाखेरि सिजिवाईले डिनोट गर्नुपर्छ है भनेको थिएँ। यहाँनिर पहिला सुरु लेखिरहेको क्यापिटल गेन यिल्ड, यसलाई ब्राकेटमा सिजिवाई भनेर लेख्ने हो। CGY is equal to formula के छ? केडी माइनस सिवाई भनेर छ। ल गर, केडी भनेको भर्खरै क्यालकुलेसन गरेको 9.70 percentage, अनि माइनस करेन्ट यिल्ड भनेर तिमीले ए नम्बरमा क्यालकुलेट गरेका छौ। हेर न, त्यहाँनिर 8.87 पर्सेन्टेज भनेर क्यालकुलेट गरेको रहेछौ। ल, 8.87 पर्सेन्टेज भनेर यसलाई माइनस गरिदिने, योबाट क्यालकुलेसन भयो है। करेन्ट क्यापिटल गेन यिल्ड पनि क्यालकुलेसन गर्न केही पनि गाह्रो होइन क्या, जस्ट ओन्ली अलिकति नयाँ कुरा भयो र मैले यहाँ क्यालकुलेट गरेरै देखाइदिएँ। That is 0.83 percentage भनेर आउने रहेछ। ल, 0.83 percentage भनेर लेखिदियो। अलिअलि डेसिमलमा चेन्ज आउन सक्छ, केही पनि प्रब्लम भएन। यति काम गर्ने हो है। यहाँसम्मको पार्ट भएको हो भने तिमीले बुकको most of the question calculate गर्न सक्छौ है। र अब हामी नेक्स्ट क्लासबाट चाहिँ क्वेसन ब्याङ्कको क्वेसनहरू डिस्कस गर्छौँ है। बुकको क्वेसनको लागि यति पार्ट भयो भने लगभग पुग्छ र क्वेसन ब्याङ्कको क्वेसन डिस्कस गराउनको लागि पनि बुकको केही जेनरल क्वेसन चाहिँ आउनुपर्ने हुन्थ्यो, त्यही भएर मैले बुकको केही क्वेसन चाहिँ आजै डिस्कस गराइहालेँ है। र नेक्स्ट क्लासबाट चाहिँ फेरि हामी उता क्वेसन ब्याङ्कको क्वेसन डिस्कस गर्नतिर लाग्छौँ। ओके।